लोकल कुखुराको मासु एकदमै सिम्पल तरिकामा अचम्मै मिठो बनाउँछु म चाहिँ है। अनि हजुरहरू कसरी बनाउनुहुन्छ? अब यो बनाउने सबैको आफ्नो तरिका हुन्छ, म चाहिँ कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु है त। सुरुमा चाहिँ मैले राम्रोसँग सफा गरेर लोकल कुखुराको मासु लिइसकेकी छु। ल हेर्नुहोस् त कति फ्रेस छ। अब सफा कराईमा चाहिँ तोरीको तेल तताउने, अलिकति ज्वानो फुराउने, मेथी फुराउने अनि एकैछिनपछि चाहिँ आफूलाई के के होल गरम मसला मनपर्छ सबै थरी राखेर फुराउने, मासु ओइरिने, त्यसपछि चाहिँ राम्रोसँग चलाउन सुरु गरिहाल्ने, किनभने पिँधमा टाँसिन्छ होइन त। म चाहिँ सुरुमै प्याज राखेर भुट्दिनँ होइन, यो मासुलाई चाहिँ सुरुमा राम्रोसँग भुटिसकेपछि मात्र राख्छु। मैले अलिकति बेसार, स्वाद अनुसार नुन चाहिँ सुरुमै राख्छु। मासुमा रहेको पानी चाहिँ सर्लक्क निस्किएर सुकिसकेपछि चाहिँ यो लोकल कुखुराको मासुको झोल खानुको मजा नै बेग्लै हुन्छ। हेर्नुहोस् त, भुट्दा भुट्दै चाहिँ पानी निस्किसकेको छ। अब यो पानीलाई चाहिँ राम्रोसँग सुकाउनु पर्ने हुन्छ। अनि जब यो मासु चाहिँ रातो रातो जस्तो देखिन सुरु हुन्छ त्यसपछि मात्र अरू मरमसलाहरू, प्याज, टमाटर राख्छु है। अनि मलाई चाहिँ प्रेसर कुकरमा सिटी लगाएर बनाएको भन्दा यसरी कराईमा नै बिस्तारो भुट्दै भुट्दै है, अनि यसबाट निस्किएको पानी सुकाउँदै बनाएको चाहिँ उल्कै मनपर्छ। जब यो मासु यत्तिको भुटिसकेपछि अलिकति प्याज राख्छु है, अनि यो प्याजलाई पनि एकैछिन भुट्नुपर्ने हुन्छ। जब प्याज पनि भुटिएर यतिको कलर चेन्ज भइसकेपछि चाहिँ अब आफूलाई के के मरमसला राख्न मनपर्छ सबै थरी राख्ने। सुरुमा मैले राखेँ राम्रोसँग पाकेको एउटा रातो टमाटर, खलमा कुटेको अदुवा लसुन, त्यसै गरी एक चम्चा जति जिरा धनियाँको धुलो, रातो धुलो खोर्सानी अनि हरियो खोर्सानी पनि राखिसकेपछि चाहिँ ल हेर्नुहोस् त मरमसलाहरू पनि यति नै राख्छु। अब मासु सँगसँगै यो मरमसलाहरू, टमाटर, प्याज राम्रोसँग भुटिसकेपछि चाहिँ लोकल कुखुराको झोलको स्वाद नै छुट्टै लाग्छ मलाई चाहिँ। अब यो लोकल कुखुराको मासुसँग चाहिँ कोदोको ढिँडो, तात्तातो खाना, त्यसै गरी रोटी केसँग बढी मनपर्छ हजुरहरूलाई? लो हिटमा यसलाई चाहिँ म अझै एकैछिन भुट्छु है। ल हेर्नुहोस् त कस्तो मजाले मरमसलाहरू पनि राम्रोसँग भुटिसकेको छ। लसुन अदुवा कुटेको खलमा मैले चाहिँ अलिकति पानी राखेर पखालेँ होइन, अनि त्यसलाई पनि यसैमा राखेँ। अनि कतिको झोलिलो खाने हो त्यो अनुसार पानी थपेँ। अब अलिअलि कराईको पिँधमा टाँसिएको पनि मजासँग डाडुले चाहिँ घोटी घोटी चलाइसकेपछि चाहिँ मजासँग यसलाई चाहिँ पकाउने हो। प्रेसर कुकरमा बनाउँदै हुनुहुन्छ भने त 2 सिटी जति लगाइसकेपछि एकछिनमा नै पाकिहाल्छ। ल हेर्नुहोस् त कराईमा पकाउँदा पनि कस्तो मजाले पाकिसकेको छ। मसिनो गरी काटेको लसुन राखिदिएँ मैले। हजुरहरूले हरियो प्याज पनि राख्न सक्नुहुन्छ होइन, अनि जे छ त्यही राख्नुहोला। एकपटक सर्र चलाएर हिट अफ गरिदिने, त्यसपछि हरियो फ्रेस धनियाँ राखिदिने। अब यो धनियाँ पनि मासुको सबैतिर लाग्ने गरी चलाइसकेपछि खानाको लागि रेडी भइसकेको छ। आजको मेरो यो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा।